नमस्कार। एउटा कविता पढ्न गइरहेको छु, वाचन गर्न जान्दिनँ। लेख्नुभएको छ हेमन्त गिरीले, शीर्षक छ मलामी। यतिबेला म मरेको छु, मेरो लास बोकिरहेको मानिस मेरै 13 दिने दाजुभाइ हो, जो मसँग 13 वर्ष बोलेन। अर्को छ, मेरो लास बोक्न पालो कुरिरहेको ऊ घर जोडिएको छिमेकी हो, जसको मन मसँग कहिल्यै जोडिन मानेन। पछाडि छन् मलाई जलाउने विधिबारे छलफल गरिरहेका आफन्तहरू, जसले मलाई चलाउने विधिबारे कहिल्यै छलफल गरेनन्। धेरै छन् यो मलामीको भिडमा जो मौन छन्, कसैले चलन निभाइरहेका छन्, कसैले जलन निभाइरहेका छन्। कतिले मलामी आउन पाइन भन्ने सन्देश पठाएका छन्। ती तिनै हुन् जो जिउँदो हुन्जेल आउन नै चाहेनन्। म सोचिरहेको छु, लास बनेपछि यति प्यारो हुने मानिस सास हुन्जेल किन प्यारो नहुने होला। ऊ हस्याङ फस्याङ गर्दै कोही आइपुग्यो अन्तिम पटक मेरो मुख हेर्न भनी। सायद त्यो मेरो छोरो हो, जसले तेरो मुख कहिल्यै हेर्दिन भनी घर छाडेको थियो। लासले ठुलो कुरा गर्यो नभन्नु होला है, जिउँदो हुन्जेल त कहाँ बोल्न सकिँदो रहेछ र। बेवारिसे मरिन्छ कि भन्ने डरले पनि मरियो हजुर, सन्धार मरियो। बाँचुन्जेल जसरी बाँचे पनि खोइ त हजुरको फुलबुट्टे श्रद्धाञ्जली छुट्नु होला नि फेरि। हेमन्त गिरीको यो कविता तपाईँलाई कस्तो लाग्यो?